चौथो संस्करणको ग्लोबल टी–२० क्यानाडामा नेपाली स्टार सन्दीप लामिछाने आबद्ध भ्यान्कुभर नाइट्सले पहिलो खेलमै फराकिलो हार बेहोरेको छ। शुक्रबार बिहान सम्पन्न खेलमा भ्यान्कुभरले नेपाली कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल्स विरुद्ध 8 विकेटको हार बेहोरेको हो। यस खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको भ्यान्कुभर 19.3 ओभरमा 110 रनमै अल आउट भयो। उसका लागि रिजा हेन्ड्रिक्स र मुनिर अहमदले 23-23, सन्दीप लामिछानेले 16, युवराज शर्माले 14 र पौल भ्यान मेक्रमले 12 रन जोडे। सन्दीपले 9 बलमा 16 रन बनाएका हुन्। त्यस क्रममा उनले 3 चौका हिर्काए। ग्लोबल टी–२० मा सन्दीपको यो करियरकै उत्कृष्ट ब्याटिङ हो। उनी आबद्ध भ्यान्कुभरले दिएको 111 रनको सामान्य लक्ष्य टोरन्टोले 14.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। उसका लागि कोलिन मुन्द्रोले 44, रसी भान्डर दुसेनले अभिजित 31 र उन्मुख चन्दले 23 रनको योगदान दिए। बलिङमा भ्यान्कुभर नाइट्सका लागि सन्दीप लामिछाने र पौल भ्यान मेक्रमले मात्र एक एक विकेट लिन सके। उनीहरूले 29 रन खर्चेर महत्त्वपूर्ण एक एक विकेट लिएका हुन्। सन्दीपले आफ्नो पहिलो ओभरको अन्तिम बलमा भारतलाई सन् 2012 को U19 विश्वकप जिताएका कप्तान उन्मुख चन्दलाई 23 रनमा एलबीडब्ल्यू धरापमा पारे। सन्दीपले पहिलो ओभरमा एक विकेटसहित 5 रन खर्चिए। दोस्रो ओभरमा 2 रन मात्र दिएका उनी तेस्रो ओभरमा भने महँगा साबित भए। तेस्रो ओभरमा सन्दीपले 3 छक्कासहित बिना विकेट 20 रन खर्चिए। अन्तिम ओभरमा भने सन्दीपले उत्कृष्ट पुनरागमन गरे। उनले चौथो ओभरमा विकेट लिन नसके पनि मात्र 2 रन दिए। समग्रमा सन्दीपले पहिलो खेलमा अलराउन्ड प्रदर्शन गरे। उनले हालसम्म ग्लोबल टी–२० मा 18 खेलमा 25 विकेट लिएका छन्। सन्दीप यस लिगमा सर्वाधिक विकेट लिने मामलामा शीर्ष स्थानमा छन्। उनले डेब्यू सिजनदेखि नै ग्लोबल टी–२० लिग खेलिरहेका हुन्। सन्दीपले डेब्यू सिजन अर्थात् सन् 2018मा मोन्ट्रियल टाइगर्सबाट लिग खेलेका थिए। उक्त संस्करणमा उनले 5 खेलमा 7.85 को इकोनोमीमा 8 विकेट लिए। यस्तै सन्दीपले सन् 2019मा टोरन्टो नेसनल्सबाट लिग खेले। उक्त सिजनमा उनले 4 म्याचमा 5 विकेट मात्र लिए। सन् 2023मा भने सन्दीपले उत्कृष्ट पुनरागमन गरे। सर्रे जगुवार्सबाट लिग खेलेका उनले 8 खेलमा 5.17 को इकोनोमीमा 11 विकेट हात पारे र सन्दीपले जारी सिजनमा एक म्याच खेल्दा 1 विकेट लिएका छन्। अझै 6 म्याच खेल्न बाँकी रहेकाले उनी सामु थप उत्कृष्ट प्रदर्शन गर्ने सुनौलो मौका छ। सन्दीप आबद्ध भ्यान्कुभरले अब दोस्रो खेलमा शनिबार बंगला टाइगर्स मिसिसौगाको सामना गर्नेछ। यी दुई टिमबीचको खेल भोलि राति नेपाली समयअनुसार 8:45 देखि सुरु हुनेछ। उक्त खेलमा अर्का स्टार नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीलाई पनि देख्न पाइने सम्भावना उच्च छ। ढिला भिसा पाएका कारण उनले पहिलो म्याच भने गुमाए। यस्तै टोरन्टोमा आबद्ध नेपाली कप्तान रोहित कुमार पौडेल पनि भिसा ढिला पाउँदा पहिलो म्याचमा उपलब्ध भएनन्। उनी बिहिबार राति क्यानाडा प्रस्थान गरेका छन् र रोहित दोस्रो खेलदेखि भने टिममा जोडिनेछन्। उनी आबद्ध टोरन्टोले दोस्रो म्याचमा ब्राम्पटन उल्भससँग खेल्ने तालिका छ। उक्त खेल आइतबार बिहान 1:45 देखि सुरु हुनेछ। हालसम्म टोरन्टोले ग्लोबल टी–२० को उपाधि जित्न सकेको छैन। सन्दीप र दिपेन्द्र सम्मिलित भ्यान्कुभरले भने एकपटक लिगको उपाधि जितिसकेको छ। भ्यान्कुभर सन् 2018 को ग्लोबल टी–२० च्याम्पियन टिम हो। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।